आउने टाइम आइसकेको छ। यसरी पर्खिरहेको छु बस स्टपमा है। म बस स्टपमा छाता ओढेर पर्खिरहेको छु। बस आएको छैन। अनि हेर्नु सक्नुहुन्छ, आज चाहिँ म अल नहदा 2 जाँदैछु। त्यो अल नहदा 2 जाने बस स्टप चाहिँ यहाँ छ। अनि पहिला हामी गएको बस म जाने, त्यहाँ चाहिँ बस आइरहेछ अहिले, म तपाईँलाई देखाउँदैछु। उता चाहिँ बस गइसक्यो। उताबाट चाहिँ म युनियनको तर्फ जाँदा चाहिँ उयो बस चढ्नुपर्छ, त्यो बस चाहिँ गइसक्यो। अब यतापट्टिको बस चाहिँ म पर्खिरहेछु। अनि मैले पर्खेको ठाउँ चाहिँ यस्तो छ, यस्तो छ, सेड यसरी बनाइदिएको छ, तर एसी चाहिँ छैन कि यहाँ। उतापट्टि त झन् त्यो पनि उतापट्टि पनि बनाइदिएको छ। पहिला त त्यो पनि थिएन, कस्तो गर्मी हुन्थ्यो। अहिले त बनाइदिएको छ र सजिलो भएको छ। अन्त पर्खिरहेछु बस है। मेरो बस आउँदैछ, म कुद्छु बसको लागि। यहाँ स्टपमा कुद्नुपर्छ, बसले छोडेर जान्छ। बस आइसकेको छ, म जाँदैछु भित्र बसमा। अब यो बसबाट उत्रेर अर्को बसमा जानुपर्छ। अब यहाँ चाहिँ राम्रो छ क्या, एसी भएको ठाउँ छ, राख्ने बस्ने आराम छ। मेरो बस आउँदैछ परबाट, यही बसमा जाने। फेरि यो बस आयो, फेरि यो बसमा चढेर फेरि अर्को ठाउँमा पुग्नुपर्छ, फर्किन्डी। बसभित्रबाट चाहिँ यस्तो देख्दैछ है। म चाहिँ जाँदैछु। अनि बस रोक्दाखेरि चाहिँ मैले तपाईँहरूलाई देखाइदिएछु। यो साइडको ठुल्ठुलो बिल्डिङहरू चाहिँ सार्जापट्टिको र यो बाटोबाट चाहिँ सिधा तपाईँहरू देख्नुहुँदैछ नि पुल, यो चाहिँ सार्जाको पार्टिसन हो। अन्त यहाँबाट चाहिँ सिधा गएर चाहिँ यसमा चाहिँ एउटा पर उयो पुल देख्दैछ नि, हो त्यो पुलबाट चाहिँ क्रस गऱ्यो भने चाहिँ ठ्याक्कै सार्जा पुग्छ। गाडीमा चाहिँ जामले गर्दाखेरि चाहिँ यस्तै हुन्छ क्या, जामले गर्दा टाढो लाग्छ। यतिसम्म पुग्नुको लागि ल 5 मिनट लाग्यो। अहिले चाहिँ म आइपुगेँ यहाँ। बस छोडिदियो दुईवटा बस। सबै उडायो, मलाई पनि उडाउन आँटेको। धुलै बोल्छ। म ठ्याक्क 2:05मा हिँडेको, ठ्याक्क 35मा आइपुगेछु, आधी घन्टामा। यो चाहिँ मेरो सबैभन्दा नजिकको आउटलेट हो। हाम्रो चाहिँ सधैँ अर्को अर्कै सप, अर्को अर्कै आउटलेटहरूमा जानुपर्छ। अन्त आज चाहिँ मेरो एकदम नियरेस्ट चाहिँ यही हो। गर्मी, त्यहीमाथि धुलोले हावाले सबै मुख भरिहाल्यो। ल गाइस, यसको बादमा फेरि देखाउँला, टु बी कन्टिन्यू। ब्रेकमा पनि एक्लै छ, गर्मी छ, फ्यानको हावा चलिरहेछ। फ्यानले मेरो कपाल यस्तो भएर के अरे ब्रेकमा चिया खाएको, गर्मीले एकदम के अरे झिँगै झिँगा आइरहेछ। बोरिङ छ लाइफ आजकल, मजा चाहिँ बोरिङ बोरिङ लाग्छ लाइफ। अब चाहिँ छुट्टी भएर म घर फर्किँदैछु। आमामामा, त्यो ब्रिजबाट हामी यताबाट आउँछ कि क्रस गरेर, त्यो बन्द रहेछ। अब त्यही भएर चाहिँ म यो ब्रिजबाट क्रस गर्छु क्या। अब यत्रो हिँडेर आएको म, अलमोस्ट 2 किलोमिटर हिँडेर आएको। यस्तो दुःख छ। मान्छेले भन्छ नि विदेशमा मजा छ, कस्तो मजा गरिरहेको, कहाँ मजा छ हजुर, बहुत दुःख छ। आफ्नो फ्यामिलीलाई पाल्नका लागि बहुत दुःख छ। अब म त पसिनै पसिना भयो, धेरै 2 किलोमिटर हिँडेर आएको। न त यो बार खोल्यो भने के हो के, तर यो बारले गर्दा चाहिँ यत्रो हिँड्नु पऱ्यो। अब यो ब्रिज क्रस गरेर यो बस स्टपमा जानुपर्छ। के गर्नु नि, यस्तो छ जिन्दगी। थाकेर हत्तु हेर न। मालाबार कल्याण ज्वेलर्स यस्तो छ। अनि म चाहिँ त्यहाँ हातमा सौदा पनि छ घरको लागि, प्याज, त्यही त हो।
आयो भने फेरि 20 मिनट अझै वेट गर्नुपर्छ। अहिलेसम्म त बस आएको छैन। हेरौँ, कत्रो लामो पुल हौ, हिँड्दा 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 धत्तेरिका। यति लामो छ पुल पनि, 1 किलोमिटर त यही छ पुलै, चढ्नु र झर्नु नै। अब चाहिँ आइसकेँ, माथि आइसकेँ। बसले छोड्यो भने चाहिँ बर्बाद। अहिलेसम्म त आएको छैन होला, I hope so. अझै छ भाइ, कति हिँड्नुपर्ने। अलिकति बाटो खोलिदियो भने भइहाल्थ्यो नि, 10 मिनटमा मजाले पुग्थ्यो नि। ए, बस पनि आयो, छोड्ने रहेछ बसले मलाई। बस यही बस हो, यही बसमा चढ्नुपर्ने, बस गयो। म यहाँ छु, म भ्याउँछु र भ्याउँछु होला, भ्याउँदिनँ, 5 मिनट पनि रोक्दैन, भक्कु चाहिँ हिँड्नुपर्ने। हेर त बस त्यहाँ छ, अब मलाई छोडेर गयो बस। अब म 20 मिनट 25 मिनट पर्खिनुपर्छ, वेट गर्नुपर्छ बसको। सो गाइज, यस्तै छ जिन्दगानी, दर्पण छ यहाँ। यही ब्रिजबाट चाहिँ सार्जा जान्छ, यो चाहिँ सार्जा हो। यो ठुल्ठुलो बिल्डिङ चाहिँ सार्जा। दुबईको यो नादामा चाहिँ सानो सानो छ घर, यहाँ चाहिँ ठुल्ठुलो बिल्डिङ्सहरू छ। यसलाई चाहिँ टाइगर बिल्डिङ भन्छ, टाइगरको फोटो छ। सार्जा मान्छेहरू दुबईमा काम गर्छ, सार्जा जान्छ कि यसरी ब्रिज क्रस गरेर। सबैले दुःख गर्छ हौ, सबैलाई दुःख छ। अब बसले छोडेर गइहाल्यो, अब अर्को बस पक्रिनुपर्छ। एउटा चाहिँ बेस्ट थिङ छ कि बस्ने ठाउँ चाहिँ छ है, पर्खिने ठाउँ चाहिँ छ आरामले। यहाँ चाहिँ मान्छेहरू यसरी किन बस्छ भने यहाँ चाहिँ रेन्ट अलिक कम्ती छ भन्छ क्या, तर मलाई चाहिँ त्यस्तो लागेन, सबै त्यस्तै त्यस्तै हो। त्यति पैसामा अलिकति ठुलो स्पेस चाहिँ हुन्छ रुमको, अदरवाइज सेम। मलाई केही डिफ्रेन्स चाहिँ लागेन। हामीलाई चाहिँ पोसाउँदैन, दुबई काम गरेर सार्जामा बस्नु चाहिँ पोसाउँदैन हामीलाई, एक्सपेन्सेस ज्यादा हुन्छ, ट्राभलिङ एक्सपेन्सेस। अब हेर्नु त ऊ पर डे टु डे कहाँबाट आएको म, अलमोस्ट 3 किलोमिटर हिँडेँ होला म। पसिनाले मेरो हालत यस्तो भएको छ, तातेको र गाला रातो रातो भइरहेछ।
अब अघि बसले छोडेकोले गर्दै 25 मिनट त रुनै पर्यो। देखाइरहेको छु यहाँ स्क्रिनमा बसको टाइमिङ।
सो अब मैले बसबाट उत्रेर अब मेट्रोको तर्फ जाँदैछु म गाइस। यो चाहिँ मेट्रो। अब मैले 13D मा आउँथेँ है, त्यो चाहिँ घरमासम्म पुऱ्याउँथ्यो, ढिलो भएर अब मेट्रोमा आउनु पऱ्यो म। त्यो रुँगिरहनु भन्दा चाहिँ बरु दुईवटा बस र मेट्रो गर्छु भनेर चाहिँ मैले चाहिँ अर्कै मेट्रोसम्म आउने बसबाट मेट्रो, अब मेट्रोमा चढेर चाहिँ जान्छु है। गाइस, अघि मैले त्यो बस मिस नगरेको अब कति बजे, आधी घन्टामा त घर पुग्थेँ। मिस गरेकोले 40 मिनट, अलमोस्ट 1 घन्टा लाग्यो मलाई घर पुग्न। अब मेट्रोमा चढेर 10 मिनट बाद म 10 मिनट अनि फेरि त्यहाँबाट साइकलमा जान्छु। That means 15, almost 45-50 मिनट्समा म घर पुग्छु।
थाकेर हत्तु भएँ। अब मेट्रो चल्यो। मेट्रो चल्दा चाहिँ हेर्नु न कस्तो राम्रो देख्छ पछाडिको भ्यू, यति मजा आउँछ त्यो। त्यही भएर म अगाडि बस्छु कि। यसरी मेट्रोले जाँदै ठाउँ अलग्ग हुँदै जान्छ नि, टाढो हुँदै हुँदै जान्छ नि, यस्तो राम्रो लाग्छ क्या। जिन्दगी पनि यस्तै हो जस्तो लाग्छ, दुःखबाट कटेर एकदम सुखको तर्फ गएको जस्तो लाग्छ।
आजको भिडियो लिनुको चाहिँ मेन कुरा चाहिँ म कसरी आउन जाने हो मेरो है, काममा जान्छु आउँछु होइन, सबलाई थाहा छ। तर काममा जाँदा आउँदा हुनुपर्ने मतलब आफूलाई हुने कष्टहरू है, अनि छोटकरीमा भन्नुपर्दा चाहिँ ठिक टाइममा नहिँड्दाखेरि चाहिँ या बस एउटा मिस हुँदाखेरि चाहिँ कति सर्भाइभ गर्नुपर्छ होइन। अन्त 15 मिनटको बाटोमा 1 घन्टा लाग्छ क्या। That's why यो चाहिँ हो लाइफको एउटा स्ट्रगल भनौँ न है। सो साथीहरू, फाइनली म आइपुग्न आँटेँ घर, अझै आइपुगेको छैन, आइपुग्न आँटेँ है। अब ठ्याक्कै 1 घन्टामा चाहिँ।